दर्शकवृन्द, हामी यति बेला रूपन्देही जिल्लाको क्षेत्र नम्बर 2 मा रहेका छौँ। यति बेला हामीसँग नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार चुन्नप्रसाद पौडेलसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँ चाहिँ यो निर्वाचनमा होमिनु भएको छ र मतदातासँग घर घरमा हिँडिरहनु भएको छ, अहिलेसम्म कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
धन्यवाद हजुर, प्रतिक्रिया राम्रो छ। अब म चाहिँ एउटा नयाँ अनुहार पनि भयो, त्यसपछि म यही ठाउँमा लामो समयसम्म समाजसेवा इत्यादि उद्योग धन्दा लगायत स्वास्थ्य क्षेत्र, कृषि क्षेत्रलाई चाहिँ समेट्दै त्यसको विकास गर्दै अगाडि बढेको एउटा व्यक्ति भएको हुनाले यहाँ चाहिँ आम मतदाताहरूज्यूबाट चाहिँ के भन्दाखेरि मलाई चाहिँ सहज हिसाबले चाहिँ स्वीकार्नु भएको छ।
जस्तो तपाईँ एउटा व्यवसायीको रूपमा हुनुहुन्छ, त्यो व्यवसाय छोडेर तपाईँ यो राजनीतिमा आउनुभयो, यो व्यवसाय गर्दा राजनीतिमा होमिँदाखेरि चाहिँ के फरक पाइरहनु भएको छ अहिले?
अलिकति फरक त हुन्छ। अब व्यवसाय क्षेत्रबाट पनि अब धेरै रोजगारी सिर्जनादेखि लिएर समाजका कामहरू, सामाजिक क्षेत्रमा पनि धेरै काम चाहिँ मैले अगाडि गरिरहेको अवस्था हो र यसमा चाहिँ राजनीतिमा आउँदाखेरि पनि एउटा चाहिँ समाजकै सेवा, जनताको सेवा, देशको सेवा गर्नको लागि चाहिँ म आएको हो।
भनेपछि यहाँका व्यवसायीहरूले तपाईँको पक्षमा छन् भन्ने चाहिँ यसले गर्दाखेरि तपाईँ जित्नुहुन्छ भन्ने आशामा हुनुहुन्छ?
ढुक्क हजुर, जित्ने कुरा दुई मत छैन। जनता उत्साहित छन्, कहिले चाहिँ फागुन 21 आउँछ र हामी रुख चिन्ह भोट दिन्छौँ भनेर तम तयार बसिरहनु भएको छ।
तपाईँलाई यो निर्वाचनमा भोट मतदाताहरूले किन भोट हाल्ने त?
मलाई त किन हाल्ने भन्दाखेरि पनि अब एउटा म यही क्षेत्रमा लामो समय चाहिँ काम गरेर आएको, सामाजिक क्षेत्रमा यहाँको जो चाहिँ मतदाताहरूले मलाई राम्रोसँग चिन्नुहुन्छ, त्यो हिसाबले पनि के भन्दाखेरि अब मैले चाहिँ आफ्नो उद्योग धन्दा लगायतका काममा, सामाजिक काममा धेरै काम गरिसकेको हुनाले यसले चाहिँ केही परिवर्तन देशमा अब नेपाली काङ्ग्रेसको सरकार अहिले नयाँ आइरहेको अवस्थामा त्यसलाई चाहिँ अब देशमा विकासदेखि लिएर इमान्दारितापूर्वक चाहिँ लाग्छ भन्ने हिसाबले नै जनताले मलाई चाहिँ सम्झनु भएको छ।
जस्तो रूपन्देही क्षेत्र नम्बर 2 मा तपाईँका मुख्य एजेन्डाहरू के रहेका छन्, केलाई प्राथमिकता सारेर अगाडि बढाइरहनु भएको छ?
अनि यहाँ त उद्योग धन्दा अब तपाईँको चाहिँ जुन चाहिँ यो जेनजीहरूको जुन आन्दोलन जुन भयो त्यसपछि चाहिँ युवा पलायनको कुरा छ, यहाँ रोजगारीको समस्या छ, यहाँ चाहिँ मुख्य जड भनेको यो अव्यवस्थित जग्गाको चाहिँ जुन चाहिँ लाल पूर्जा पाउनुपर्ने चाहिँ छ। जनता निराशा धेरै वर्ष चाहिँ जनताहरूलाई चाहिँ हामीले चाहिँ लाल पूर्जा दिन्छौँ भन्दै चाहिँ योभन्दा पहिलाका नेताहरू चाहिँ आइरहनु भएको छ, तर त्यो कार्यान्वयन भएको छैन। अब त्यसलाई चाहिँ मुख्य समस्या भनेको यो चाहिँ जुन अव्यवस्थित सुकुम्बासी समस्या छ, यसलाई समाधान गर्नुपर्ने अहिलेको चाहिँ मुख्य एजेन्डा छ। त्यस्तै चाहिँ रोजगारीको चाहिँ यसलाई व्यवस्था मिलाउनु पर्ने छ, देशमा उद्योग धन्दा चाहिँ खोल्ने एउटा वातावरण सिर्जना गर्नुपर्ने छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि गाउँ गाउँमा गरिब जनताहरूको दैलो दैलो भनौँ उनीहरूले चाहिँ स्वास्थ्यलाई चाहिँ औषधि उपचार गर्न चाहिँ पाउनुपर्ने छ। जस्तो चाहिँ तपाईँको निःशुल्क चाहिँ शिक्षा चाहिँ दिनुपर्ने अवस्था छ, जस्तो गाउँ गाउँमा चाहिँ भएको जनताहरूले चाहिँ त्यो हिसाबले पनि पाइरहेको अवस्था छैन। अनेक चाहिँ अब यस्तै विकासका कामहरू छन्, तिनलाई अगाडि बढाएर अहिले चाहिँ देश नयाँ चाहिँ एउटा रूप लिएर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ।
तपाईँ यो उम्मेदवार भइरहँदाखेरि रूपन्देहीको क्षेत्र नम्बर 2 मा तपाईँले मुख्य प्रतिस्पर्धी कसलाई मान्नु भएको छ?
प्रतिस्पर्धी त मैले त यो प्रतिस्पर्धी भन्दा पनि मेरो यहाँको रोजगारी भयो, यहाँको अव्यवस्थित समस्याहरू भयो, यहाँको शिक्षा भयो, यहाँको स्वास्थ्य भयो, यो नै मेरो प्रतिस्पर्धा हो विकासको लागि।
कुनै राजनीतिक दल, कुनै जुन राजनीतिक चुनावमा उभिनु भएको छ त्यस्तो प्रतिनिधि तपाईँको प्रतिस्पर्धी मान्नुहुन्छ?
कोही छैन हजुर, मेरो कोही छैन। म आफ्नो हिसाबले लागेको छु, उहाँहरू आफ्नो हिसाबले लाग्नु छ। मेरो चाहिँ प्रतिस्पर्धी भनेको यहाँको रोजगार, यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको चाहिँ तपाईँको विकास लिएको छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर।